अल्टरनेटिङ करेन्ट च्याप्टरको लागि basic tips and trick along with formula तिमीहरूलाई मेन्सन गराइसकेको छु। अब म केही प्रब्लमहरू सल्भ गर्नेछु जुन तिमीहरूको लागि इनफ हुनेछ त्यो च्याप्टरको लागि। यति फर्मुला जानेपछि कुनै पनि न्युमेरिकल एसीको न्युमेरिकल नमिल्ने भन्ने त भएन है। एलसिआर सर्किटको लागि 99% प्रब्लमको सोल्युसन आयो। Dear students, okay छ नि? Today we are going to talk about another chapter, alternating current. Numerical problems को बारेमा डिस्कस गरौँ। First of all, I'm going to talk about what are the basic tips and trick and basic formula including chapter alternating current को बारेमा डिस्कस गर्दैछु। विद्यार्थी भाइ बहिनीहरू, मैले रिकल यहाँबाट स्टार्ट गरेँ। Instantaneous value of alternating current I is equal to I naught sin omega t. I naught भनेको peak value of alternating current, पछाडि प्रब्लमहरूमा आउनेछ, सर्ट एन्सर क्वेसनमा आउनेछ। Similarly, instantaneous value of alternating EMF is equal to E naught sin omega t. Like this, average or mean value of alternating current, यसको डेरिभेसन पनि गर्नु जरुरी छ। After solving we get I average, average or mean value of current is equal to 0.637 I naught. I naught भने पिक भ्यालु हो, EMF को लागि त्यसरी नै लेखेको छु। Root mean square value of AC IRMS is equal to 0.70 I naught हुन्छ। सिमिलरली EMF को लागि पनि त्यही कुरा हुन्छ, यो मेन्सन गरेँ। अब कुरा गरौँ circuit containing inductor, capacitor and रेसिस्टरको बारेमा। एलसिआर सर्किटबाट सुरु गरेँ मैले। एलसिआर सर्किटबाट म सुरु गर्नेछु। एलसिआर सर्किटको फेजर डायग्राम बनाऊँ भाइ बहिनीहरू। फेजर डायग्राम बनाउँछु मैले एलसिआर सर्किटको। यसरी यसको फेजर डायग्राम प्लट गरेको छु यसरी। अब यसमा के त फेजर डायग्राममा यतातिर भोल्टेज एक्रस इन्डक्टर हो, यतातिर भोल्टेज एक्रस रेसिस्टर हो, यतातिर भोल्टेज एक्रस त के हो त क्यापासिटर हो। अब यो चाहिँ लाइन कति हुन्छ त भिएल, यो चाहिँ लाइन कति हुन्छ त भिएल माइनस कति हुन्छ भिसी हुन्छ। र यसले रिजल्ट्यान्ट इले बनाएको एङ्गल इएमएफले केसँग करेन्ट आईसँग बनाएको एङ्गल थिटा लेट गरेको छु। यो फेजर डायग्रामबाट हामी ई भनेको के लेख्न सक्छौँ त? अझ मैले यसो गरेँ, यसलाई ओ लेखेँ, यसलाई एच लेखेँ, यो ए भयो, यो बी भयो नि है। योबाट के लेख्न सक्छौँ? ओएच भनेको रुट ओभर कति हुन्छ त? ओएच भनेको रुट ओभर ओए को स्क्वायर प्लस ओबी को स्क्वायर लेख्न सक्छौँ। अर ओएच भनेको कति छ हामीसँग? E is equal to root over VR को स्क्वायर प्लस भिएल माइनस भिसी को होल स्क्वायर यसरी लेख्न सक्छौँ। अझै योबाट के आउँछ त? E is equal to I बाहिरपट्टि आउँछ, रुट ओभर कति बच्छ त? R square plus XL minus XC को होल स्क्वायर भनेर अर्को फर्मुला लेख्न सक्छौँ। अझै के गर्न सक्छौँ? E is equal to I आउँछ नि, is equal to root over R square plus XL minus XC को whole square is equal to Z लेख्न सक्छौँ। यो के हो त? इम्पिड्यान्स अफ के सर्किट हो? एलसिआर सर्किट हो। जेड लेख्न सक्छौँ। यो के हो त? इम्पिड्यान्स अफ एलसिआर सर्किट हो। यो IMPEDANCE impedance of LCR circuit भनेर यसरी लेख्न सक्छौँ। यहाँसम्म ओके छँदैछ। यसैमा एडमिट्यान्स निकाल्नु पर्यो भने admittance A is equal to 1 upon Z पनि गर्न सक्छौँ। अल्सो फ्रम फेजर डायग्रामबाट, अल्सो फ्रम PHASOR phasor डायग्रामबाट के पनि लेख्न सक्छौँ त? Tan theta is equal to VL minus VC upon R. VL minus VC भनेपछि XL minus XC upon R पनि निकाल्न सक्छौँ। एलसिआर सर्किटको लागि मैले यसरी लेखेँ। सिमिलरली फर के सर्किट भयो भने त एलआर सर्किट भयो भने एलआर सर्किट भने यही सेम फर्मुला छ नि, यही सेम फर्मुला छ नि। E is equal to के हुन्छ त? I root over R square plus XL को स्क्वायर भन्ने फर्मुला हुन्छ। योबाट के आउँछ? E by I। योबाट के आउँछ त? E by I is equal to root over R square plus XL को square is equal to Z लेख्न पाइन्छ। एएनडी एन्ड के हुन्छ त? Tan theta is equal to XL by कति हुन्छ? XL by are लेख्न पाइन्छ यसरी। अब अर्को फेरि अल्सो फर के को लागि, अल्सो फर के सर्किटको लागि, आरसी सर्किटको लागि के लेख्न पाइन्छ त? E is equal to के नै लेख्न पाइयो? E root over R square plus XC को होल स्क्वायर लेख्न पाइन्छ। एन्ड अर्को के त? Tan theta is equal to XC by कति लेख्न पाइन्छ? आर लेख्न पाइन्छ। यसरी सबै भयो, यो त सबै भयो। WHERE where. अब हामीलाई के चाहिएको छ त? के हो त? XL भने कति हुन्छ त? ओमेगा एल हुन्छ। XC भने कति हुन्छ त? 1 बाई कति हुन्छ? ओमेगा सी हुन्छ। अब VOLTAGE voltage across resistor, voltage across R भन्यो भने VR is equal to IR भन्ने फर्मुला लेख्छौँ हामीले। अर्को के त? भोल्टेज एक्रस ACROSS across के त? इन्डक्टर एल भन्यो भने VL is equal to I into XL भन्ने फर्मुला लेख्छौँ। यो अर्को फर्मुला भयो। अझै अर्को के त? VOLTAGE voltage across के त? क्यापासिटर C भयो भने VC is equal to I into XC भन्ने फर्मुला लेखेका छौँ। यो सँगै मैले पहिला पनि भनेको थिएँ, CIVIL civil भनेर सिकाएको थिएँ नि। यदि क्यापासिटिभ सर्किट रहेछ भने करेन्टले भोल्टेजलाई लिड गर्छ, करेन्ट भन्ने लेटर I चाहिँ भोल्टेजभन्दा अगाडि आउँछ। यदि इन्डक्टिभ सर्किट रहेछ भने भाइ बहिनीहरू यो सँगैका दुईटा अगाडिको लेटर हेर्नु पर्यो, भोल्टेज चाहिँ करेन्टभन्दा अगाडि हुन्छ। इन्डक्टिभ सर्किटमा भोल्टेजले करेन्टलाई लिड गर्छ, क्यापासिटिभ सर्किटमा करेन्टले भोल्टेजलाई लिड गर्छ। रेसिस्टिभ सर्किटमा current and voltage are in same phase हुन्छ। अब कुरा गरौँ power consume in LCR circuit. Power CONSUMED consumed in LCR circuit, power कति कन्ज्युम हुन्छ त? P is equal to E naught by root 2 I naught by root 2 into के त? cos theta हुन्छ। P is equal to कति आयो? I average E average into के थिटा आयो त? cos theta भन्ने रिलेसन आयो पावर कन्ज्युम इन LCR सर्किटमा। यस्तै के हो त यहाँ पावर फ्याक्टर भन्ने कुरा नि जान्नुपर्छ। पावर फ्याक्टर भनेकै यहाँ cos theta हो। Cos theta is equal to P by IAB into AEAB आयो। यो भनेको TRUE true power by के पावर हुन्छ त? APPARENT apparent power भन्ने रिलेसन हुन्छ। के factor is equal to POWER power FACTOR factor, power factor is equal to यति हुन्छ, POWER power FACTOR factor is equal to. अब resonance in LCR circuit, RESONCE resonance in LCR circuit हुँदा के हुन्छ त? रिजोनेन्स इन LCR circuit हुँदा XL is equal to के हुनुपर्छ? XC भयो भने रिजोनेन्स हुन्छ। योबाट resonance frequency is equal to 1 upon 2 pi root over LC भन्ने रिलेसन आउँछ। Please point to be noted. लास्टमा quality factor Q is equal to voltage across inductor or voltage across capacitor by voltage across resistor. योबाट Q is equal to 1 upon R 1 by root over LC भन्ने रिलेसन आउँछ। यहाँसम्म हामीले न्युमेरिकल टिप्स एन्ड ट्रिकहरू त लेख्यौँ, अब न्युमेरिकल प्रब्लमहरू सल्भ गर्नु छ। फर्स्ट अफ अल एकपल्ट अझै रिमाइन्ड गरौँ न, अझै एकपल्ट रिमाइन्ड गरौँ न, सुरुबाट एकपल्ट हेरौँ अनि बाँकी कुरा गरौँला। Instantaneous value of alternating current and instantaneous value of alternating EMF. I is equal to I naught sin omega t, where I naught and E naught are the peak value of alternating current and EMF respectively. Now average value of alternating current लाई कसरी पिक भ्यालुको टर्ममा रिलेट गर्न सकिन्छ, root mean square value of alternating करेन्टलाई कसरी peak value of alternating current र इएमएफ को टर्ममा रिलेट गर्न सकिन्छ, रिलेसनले रिलेट गरेको छ। अब एलसीआर सर्किटको बारेमा मैले देखाइरहेकै छु, यो त पहिल्यै भिडियोमा पनि डिस्कस गरेको, भिडियो नहेरेको भए हेर्नु नि, फेरि यहाँ लिङ्कमा देखाएको छ। अब यो भोल्टेज एक्रस रेसिस्टर यो लाइनले इन्डिकेट गरिरहेछ, यो भोल्टेज एक्रस इन्डक्टर माथि देखाइरहेछ, भोल्टेज एक्रस क्यापासिटर तल छ। यहाँबाट पाइथागोरस थ्योरम अनुसार P square plus V square is equal to त एच स्क्वायर लेख्न पाइन्छ, लेख्न पाइन्छ नि अघि। योबाट OH is equal to OA plus ओबीको square, योबाट एउटा रिलेसन आउँछ E by I is equal to root over R square plus XL minus एक्सीको square. यो भने त इम्पिडेन्स हो, इम्पिडेन्स हो। अब एडमिटेन्स भने रेसिप्रोकल अफ इम्पिडेन्स भइ त गयो। यहाँबाट फेजर डायग्रामबाट ट्यान थिटा पनि निकाल्न मिल्छ, VL minus VC by R, VR है, VL minus VC by VR। अघि लेख्दा भिआर हुनुपर्नेमा भिआर मात्रै भएको छ है, अहिले लेख्नुपर्नेमा सुरुमा लेख्दाखेरि VL minus VC by VR हुनुपर्नेमा आर मात्रै भएको छ है, त्यो सच्याउनु है। अनि योबाट के आयो त एक्सएल माइनस एक्सी बाई कति आयो त आर आयो, एक्सएल माइनस एक्सी बाई कति आयो त आर आयो। अब similarly for LR circuit C हटाइदिने LR भयो, सिमिलरली फर आरसी सर्किटमा एल हटाइदिने आरसी भयो। अरू त कुनै गाह्रो कुरै छैन, सबै इजी प्याटर्नमा छ। नाउ कुरा गरौँ भोल्टेज एक्रस रेसिस्टर भनेको I into R, voltage across inductor भनेको I into XL, voltage across capacitor भनेको I into XC, voltage XL भनेको ओमेगा एल, एक्सी भनेको वान बाई ओमेगा सी। अब कुरा गरौँ सिभिलको बारेमा, अघि नै भनिसकेको छु। Power consume in LCR circuit P is equal to E naught by root 2 I naught by root 2 cos theta. E naught by root 2 I naught by root 2 भने त एभरेज भ्यालु हो alternating current, average value हो इएमएफ। पावर फ्याक्टर भनेको कस थिटा हो, P by I AB EAB, true power by apparent power. अब रिजोनेन्स इन एलसिआर सर्किटमा रिजोनेन्स हुन त XL is equal to XC हुनुपर्छ, मिनिमम भ्यालु अफ are. योबाट एउटा रिलेसन आउँछ। सिमिलरली क्वालिटी फ्याक्टरको लागि अर्को रिलेसन आउँछ। These are the key formula. यति फर्मुला जानेपछि कुनै पनि न्युमेरिकल एसीको न्युमेरिकल नमिल्ने भन्ने त भएन है त, पक्कै छ नि। विद्यार्थी भाइ बहिनीहरू, मैले अल्टरनेटिङ करेन्ट च्याप्टरको लागि basic tips and trick along with formula तिमीहरूलाई मेन्सन गराइसकेको छु। अब म केही प्रब्लमहरू सल्भ गर्नेछु जुन तिमीहरूको लागि इनफ हुनेछ त्यो च्याप्टरको लागि। केही स्याम्पल न्युमेरिकलहरू म गर्नेछु, म सँगै गर्नुपर्छ ल। फर्स्ट स्याम्पल न्युमेरिकल के राखेको छु त, alternating voltage in AC circuit is represented by. यसको सोलुसनमा भाइ बहिनीहरू we have, हामीसँग के छ त, we have V is equal to 100 root 2 sine 100 pi t given छ यसरी। कम्पेयरिङ it with केसँग कम्पेयर गरौँ त, V is equal to V naught sine omega t सँग कम्पेयर गरौँ। यो V naught को सट्टा यहाँ कति छ, 100 रुट 2 छ, ओमेगाको सट्टा कति छ, 100 पाई छ है त। WHERE V naught भने कति आयो त, 100 रुट 2 आयो। सिन्स हामीले जानेको के हो त, हामीले जानेको हामीलाई निकाल्नु पर्ने त के हो, रुट मिन स्क्वायर भ्यालु हो नि। VRMS is equal to V naught by कति हो त, रुट 2 हो। भी नट भने त कति छ, 100 root 2 divided by root 2 गऱ्यो भने रुट 2 रुट 2 काट्यो, कति आयो त, 100 VOLTS volts आयो। अल्सो मैले के भनेको छु, ओमेगाको सट्टामा कति छ अरे, 100 पाई छ ओमेगाको सट्टामा। ओमेगा भने के हो त फर्मुला, 2 पाई एफ हो, is equal to 100 पाई भयो। यो पाई र यो पाई काटियो, F is equal to 50 hertz यसरी आयो। त्यो फर्मुला राम्रोसँग लेखियो भने न्युमेरिकल आफैमा इजी हुनेछ। अब सेकेन्ड प्रब्लममा जाउँ। सेकेन्ड प्रब्लम कसरी सल्भ गर्ने त, सेकेन्डमा in the series LCR circuit, यो क्वेसनले एलसिआर सर्किट भनेको छ, हामीलाई सजिलो भयो।
Resistance R is equal to 25 ohm दिएको छ। Inductance L is equal to 30 millihenry दिएको छ नि, इन्टु 10 टु the power, यसो गरेर फेरि कन्फ्युजन होला, एमएच लेखेको छ, यसलाई मिलीलाई कन्भर्ट गर्न into 10 to the power minus 3 H लेखिदियो यसरी। And capacitance C is equal to कति छ? 10 माइक्रोफराड छ। यसलाई कन्भर्ट गर्न into 10 to the power minus 6 F लेखिदियो यसरी। And this element are connected to a 240 volt भनेको छ। E is equal to 240 volts भनेर यसरी लेखिदेऊ। अनि frequency F is equal to कति छ त? 50 हर्ज लेखिदेऊ। Calculate the current in a circuit, I is equal to what, and voltage across the capacitor VC is equal to what हो यसरी question. For LCR circuit, for LCR circuit भयो भने के हुन्छ त भाइ बहिनीहरू? के हुन्छ त? हामीले जानेको E by I is equal to root over R square plus XL minus XC को के हो त? होल स्क्वायर हो। यहाँ आर को भ्यालु छ कि छैन? हामीलाई त आई निकाल्नु परेको छ। योबाट के आउँछ त? I is equal to E divided by root over R square plus XL minus XC को होल स्क्वायर हुन्छ। ई त हामीले क्वेसनमा देख्यौँ, आर पनि हामीले क्वेसनमा देख्यौँ। अब एक्सएल र एक्सी त क्वेसनमा देखेनौँ नि। यहाँ के गर त? WHERE where XL भनेको ओमेगा एल हो। ओमेगा एल भनेको 2 पाई एफएल गरेर एक्सएल को भ्यालु आउने भयो। एक्सी भनेको कति हो त? 1 बाई ओमेगा सी हो। 1 बाई ओमेगा सी भनेको 1 बाई 2 पाई एफसी गरेर एक्सी को भ्यालु निकाल, क्यालकुलेटरमा हानिदेऊ। करेन्ट I को भ्यालु 0.774 एम्पियर आउनै पर्छ, पक्का आउँछ। करेन्ट त आयो। अब भोल्टेज एक्रस अगेन हामीलाई के निकाल्नु छ त? Voltage across capacitor VC is equal to के हो त? I into के हो? एक्सी हो। आई त भर्खर यहाँबाट आइहाल्छ, आई आइहाल्छ, एक्सी यहाँ छँदैछ। भोल्टेज एक्रस क्यापासिटर पनि कति आउनुपर्छ त? डट डट भोल्ट आउनुपर्छ। केसँग इक्वल हुनुपर्छ? यो एन्सरसँग सेम आउनुपर्छ। मैले सल्भ गरिसकेको छु, यही एन्सर आउनेछ है त। अब क्वेसन नम्बर 3 एन्ड 4 सल्भ गरौँ है। क्वेसन नम्बर 3मा पहिला त गिभन लेख्न जान्नु नै एन्सर जान्नु भाइ बहिनीहरू। जबसम्म गिभन सार्न जान्नुहुन्न नि, तबसम्म न्युमेरिकल सोल्युसन आउँदैन। गिभन सार्न जान्नु भनेको 70% न्युमेरिकलको सोल्युसन आयो भन्ने बुझ्नुपर्छ। In LCR circuit with inductance L is equal to 0.12 H, resistance R is equal to 240 ohm, capacitance C is equal to 7.3 microfarad छ। यसलाई फराडमा लानुपर्छ, 10 to the power minus 6 या भयो। क्यारिज the current I को भ्यालु पनि दिएको छ, 0.05 एम्पियर दिएको छ। With the frequency F is equal to 400 hertz given छ क्वेसनमा। What are the phase angle कति हुन्छ, पावर फ्याक्टर कति हुन्छ भनेर सोधेको छ। Phase angle theta is equal to what, अर्को cos theta is equal to what, र what is the impedance of the circuit. Impedance भनेको त Z is equal to what भनेको छ। आफैमा क्वेसन इजी छ। पहिला त मैले जेड निकाल्नु पर्यो भने फर के सर्किट अरे, एलसिआर सर्किटको लागि इम्पिडेन्स जेड भनेको त रुट ओभर कति हो, R square plus XL minus XC को होल स्क्वायर हो। हामीसँग आर छ कि छैन? छ। वेयर एक्सएल भनेको कति त अघि नै लेखेको, एक्सएल भनेको omega L is equal to 2 pi F L भयो। एफ छ कि छैन? छ। एल छ कि छैन? एक्सएल आयो। एक्सी भनेको कति? 1 by omega C, 1 by कति भयो त? 2 पाई एफसी आयो। एक्सी आयो कि आएन? आयो। इम्पिडेन्स जेडको भ्यालु आयो। अगेन के चाहियो, के जानेका छौँ त हामीले यसमा? ट्यान थिटा भनेको त कति हो? एक्सएल माइनस एक्सी बाई कति हो त? आर हो। एक्सएल आउँछ आउन्न यहाँनिर, एक्सी आउँछ आउन्न यहाँनिर, आर आउँछ आउन्न। अब थिटा भनेको ट्यान इन्भर्स यहाँबाट आएको भ्यालु गरेर थिटाको भ्यालु निकाल्न सकियो नि त, सकियो। अल्सो हामीलाई के फ्याक्टर चाहियो अरे? POWER, Power FACTOR factor is equal to cos, यहाँबाट आएको ठिटाको भ्यालु राखौँ, कस ठिटाको भ्यालु आयो क्या आयो? केही गाह्रो छ त? छैन। क्यालकुलेटर चाहिँ करेक्टली हान्न जान्नुपर्छ है, एउटै क्यालकुलेटरमा ती बटनहरूसँग युज टु हुनुपर्छ। अब क्वेसन नम्बर 4 को सोल्युसन, क्वेसन नम्बर 4 को सोल्युसन भाइ बहिनीहरू, an iron core of inductance L is equal to 3 L छ। An iron core of inductance, resistance of inductance is equal to 50 ohm छ। Is placed in a series with a resistance, resistor कति? Resistance of a resistor is equal to 550 ohm छ। EMF E is equal to कति छ? 100 भोल्ट छ। Frequency F is equal to कति छ? 50 हर्ट्ज छ। As a supply is connected across the arrangement, find the current I को भ्यालु कति हुन्छ अनि voltage across the coil VL is equal to कति हुन्छ। यहाँ त एल गिभन छ, आर छ भनेदेखि त यहाँ यो के सर्किटको लागि हो? फर एलआर सर्किटको लागि, फर एलआर सर्किटको लागि E upon I is equal to root over के भयो त? आर प्लस आरएल को के त होल स्क्वायर प्लस एक्सएल को के भयो होल स्क्वायर। आरआर को भ्यालु पनि छ, आरएल को भ्यालु पनि छ, एक्सएल डब्लुएचइआरई वेयर हामीलाई के चाहियो? एक्सएल भने त 2 पाई एफएल हो। सो के आउँछ त यहाँबाट यो भ्यालु आउँछ नि है, एक्सएल को भ्यालु आउँछ। आइसकेपछि हामीलाई चाहिएको त करेन्ट I हो, करेन्ट I उता जान्छ, यो डिभाइड गर्न जान्छ यसरी। ई अपन के हुन जान्छ त root over R R plus RL को होल स्क्वायर प्लस एक्सएल को स्क्वायर गरेर करेन्टको भ्यालु आयो। करेन्ट आइसकेपछि अगेन हामीलाई के निकाल्नु छ? भोल्टेज एक्रस the coil निकाल्नु छ। भोल्टेज एक्रस the coil भनेको I into के हो त? एक्सएल। I into के हो त? एक्सएल हो। आई को भ्यालु यहाँनिर आउँछ, एक्सएल यहाँ अलरेडी आइसकेको हुन्छ। यसरी I into XL गरेर यसरी निकाल्न सकिन्छ, I into XL गरेर निकाल्न सकिन्छ है त। अब क्वेसन नम्बर 5 एन्ड 6 मा जाउँ। नम्बर 5 को सोलुसनमा यसरी गरौँ भाइ बहिनीहरू। सोलुसनमा a coil of inductance L is equal to 0.5 H and negligible resistance is in a series with a resistance of 40 ohm भनेको छ। R is equal to 40 ohm लेखौँ यसरी। A supplied voltage E is equal to कति त? 50 भोल्ट दिएको छ। Is connected across them. If the voltage across the coil is equal to voltage across the के रे resistor, voltage across the coil is equal to voltage across the resistor is equal to what भने आउन सक्छ। Voltage across the each component कति हुन्छ र frequency of supply F is equal to what? We know हामीले के गरे हौँ त? E is equal to root over के हुन्छ त? एलआर सर्किट हो नि। यहाँ के सर्किट हो रे? एलआर सर्किट हो नि। भिआर को स्क्वायर प्लस भिएल को स्क्वायर हुन्छ। भिआर को स्क्वायर प्लस भिएल को स्क्वायर। ई भने कति? 50 is equal to root over यो दुइटै भने एउटा लेखौँ। VL is equal to VR is equal to V is equal to what? के भयो त? भी स्क्वायर प्लस के भयो? भी स्क्वायर भयो। यसलाई सल्भ गरौँ। यो सल्भ गर्दा भी को भ्यालु कति आउँछ? 35 पोइन्ट कति आउनुपर्छ? 35 भोल्ट आउनुपर्छ। यो भने भोल्टेज एक्रस रेसिस्टर पनि हो, यो भोल्टेज एक्रस इन्डक्टर पनि हो। यो आइसकेपछि अगेन सिन्स के हो त? Voltage across R is equal to the voltage across inductor पनि हो। भोल्टेज एक्रस are भने त I into R, I into के त? एक्सएल हो। I I काटियो, or R is equal to त 2 पाई एफएल पनि त हो नि। आर को भ्यालु छ, छ, एफ को भ्यालु छ, छैन, एल को भ्यालु छ, छ। यहाँबाट फ्रिक्वेन्सी आउँछ आउँदैन त? यहाँबाट फ्रिक्वेन्सी आउँछ आउँदैन त? नमिल्ने केही छ त? छैन। त्यही भएर इजी फिजिक्स भएको। अब क्वेसन नम्बर 6 मा फेरि पनि त्यसरी नै गिभन लेख्न जान्नु पर्यो। क्वेसन नम्बर 6 मा a circuit consist of an inductor L is equal to 200 mu S भनेको 200 into 10 to the power minus 6 H Resistance R is equal to 10 ohm भयो sir, in series with the variable capacitor and यति volt E is equal to कति भोल्ट? 0.10 भोल्ट। कति frequency? Frequency F is equal to 1 MHz भनेको 1 into 10 to the power 6 hertz। अब हामीले के निकाल्नु छ त? Capacitance to give resonance. Capacitance to give कति रिजोनेन्स भनेको C को भ्यालु कति हुन्छ? The quality factor of the circuit भनेको Q को भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्नेछ। एट के त RESONANC resonance हामीले जानेको के हो? XL is equal to XC हुने। Resonance frequency is equal to 1 by 2 pi root over के हो त? LC हो। फ्रिक्वेन्सीको भ्यालु गिभन छ, 2 पाई गिभन नहुने कुरै भएन, एल पनि गिभन छ, नभएको यो सी हो। अनसल्भिङ, सल्भ गर भाइ बहिनीहरू, सल्भ गर। सीको भ्यालु कति आउनुपर्छ? 1.26 into 10 to the power minus F आउनुपर्छ। सल्भ गर्न त सकिन्छ नि, क्रस मल्टिप्लाई गर्ने अथवा यसलाई स्क्वायरिङ गर्ने, 4 पाईको स्क्वायर हुन्छ, रुट हटेर जान्छ, सीको भ्यालु आउँछ। अझै हामीले त के निकाल्नु छ? Also quality factor, QUALITY, quality factor. Q भन्ने फर्मुला के हो? 1 अपन are root over के हो त? एल बाई सी हो। आरको भ्यालु छ कि छैन? छ। एलको भ्यालु छ कि छैन? छ। सीको भ्यालु यहाँनिर आउँछ आउँदैन? आउँछ। क्वालिटी फ्याक्टर पनि आयो कि आयो? 125.97 आउनुपर्छ। यी छवटा प्रब्लम मैले सल्भ गरेँ नि। एलसिआर सर्किटको लागि 99% प्रब्लमको सोल्युसन आयो। अब सिमिलर टाइप्सका क्वेसनहरू मात्र छ, तिमीहरू सल्भ गर्न सक्छौ। कुनै क्वेसन डिफिकल्टिज भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.